पहिलो कुलटा। कुलटा भनेको चाहिँ कस्ती स्त्री भन्दाखेरि पतिले जतिसुकै प्रेम गरे पनि, रानी नै बनाएर राखे पनि, सबै इच्छाहरू पूर्ण गरिदिए पनि परपुरुषसँग लागिहाल्ने, आफ्नो पतिसँग झैझगडा गर्ने, घरमा कलह गर्ने, क्लेश ल्याउने र परपुरुषसँग लागेकै हुने, पतिसँग विद्रोह गर्ने कुलटा श्रीमती। अब दोस्रो भोग्या श्रीमती भनेको चाहिँ पतिले मिठो खान, राम्रो लाउन, सुख सुविधा दिउन्जेलसम्म पतिसँग राम्रै व्यवहार गर्ने, तर यदि पतिले कुनै कारणवश मिठो खान, राम्रो लाउन, सुख सुविधाहरू दिन सकेन भने चाहिँ अनि त्यसपछि ठ्याक्कै उल्टिने, अर्थात् विद्रोहमा लाग्ने, झैझगडा गर्ने, कलह गर्ने, मुद्दा मामिला पनि गर्ने, डिभोर्स गर्छु भनेर हिँड्ने हो। यस्तो किसिमको स्वभाववाली पत्नी भोग्या पत्नी। अनि तेस्रो भनेको चाहिँ साध्वी। साध्वी चाहिँ कस्ती भन्दा पतिव्रत, आफ्नो पति बाहेक अर्को कुनै दोस्रो पुरुषको इच्छा नराख्ने, सकेसम्म बोल्दा पनि नबोल्ने, आफ्नो पतिलाई भगवान सरी मान्ने, तनमन वचनले आफ्नो पतिलाई खुसी राख्न हरदम प्रयत्न गर्ने, निस्वार्थ भावले पतिको सेवा गर्ने, पतिले गाली गरे अपहेलना गरे भने पनि पतिलाई कहिले पनि अपहेलना नगर्ने, पतिले त्यागी नै दिएछन् भने पनि पतिलाई नत्याग्ने हो। यस्तो स्त्रीलाई साधु स्त्री भनिन्छ। हेर्नु शास्त्रमा के भनिएको छ भन्दाखेरि यदि कुनै स्त्री मान्छे रजोदर्शन भएर रजस्वला भएर पनि उनको विवाह हुँदैन, उनको त्यही घरमा अर्थात् मातापिताको घरमै उनको मृत्यु हुन्छ भनेदेखि त्यो बडा भयानक स्थिति आउँछ, उनको उद्धार नै हुँदैन भनिएको छ, उनको कल्याण नै हुँदैन भनिएको छ। यसको मतलब अब उनलाई तार्नै सकिँदैन। किन भन्दाखेरि हेर्नु शास्त्रमा के लेखिएको छ भन्दाखेरि रजस्वला भएर यदि कुनै स्त्रीको त्यही घरमा अब मातापिताकै घरमा मृत्यु भयो भनेदेखि त्यसपछि त्यो घरलाई अब सधैँभरिका लागि जुठोले छोड्दैन, छोड्दै छोड्दैन, त्यो सधैँभरि जुठो लाग्दछ। मैले विद्वानहरूको मुखबाट सुनेको छु, त्यो घरलाई अब जुठोले कहिले पनि छोड्दैन। अनि त्यो घरमा कुनै पनि ब्राह्मणहरू आएर काजक्रिया अनुष्ठान गर्नै मिल्दैन। कहाँबाट गर्न मिल्छ त? जुठोले त्यो घरलाई छोडेको हुँदैन, त्यो घर सधैँभरि अशुद्ध रहन्छ। त्यहाँ देवताहरूको पनि आगमन हुँदैन, त्यहाँ पितृहरूको पनि आगमन हुँदैन, जुठो अवस्था हो। त्यस कारणले गर्दाखेरि छोरीको विवाह छिटोभन्दा छिटो गरिदिने चलन थियो पहिला पहिला। हेर्नुहोस् हाम्रो शास्त्रमा त यतिसम्म वर्णन गरिएको छ, छोरीको विवाह रजस्वला हुनुभन्दा अगाडि नै गरिदिनु र उनलाई माइतमै राख्नु, तर जब भोलि रजस्वला हुन्छन् अनि त्यसपछि पतिको घर पठाइदिनु, यो व्यवस्था छ शास्त्रमा। यदि रजस्वला भएपछि पनि छोरीको विवाह कसैले गर्दैन भनेदेखि त्यो मातापिता, त्यो सम्पूर्ण परिवार कुललाई ब्रह्म हत्याको पाप लाग्छ प्रत्येकचोटि रजस्वला हुँदा भनेर शास्त्रमा लेखिएको छ। त आजकल यो थाहा छैन कसको प्रभावले गरेर छोरी चेलीहरू होइन बिहे नगर्ने बिहे नगर्ने भन्छ। मलाई व्यक्तिगत दुई चारजना अभिभावकहरूले मलाई फोन गरेर के भन्नुभयो भन्दा, गुरुजी मेरी छोरी पनि वृन्दावनमा बसेर पढ्न चाहन्छन्, साधु बन्न चाहन्छन्, के छ त्यसको के व्यवस्था छ? अनि मैले सिधै भनिदिने गर्छु, मलाई शास्त्र विरुद्धको कुरा गर्न मन लाग्दैन। हेर्नुहोस् छोरी चेलीहरूको लागि घरबाट टाढा राखेर त्यसरी आश्रम गुरुकुल त्यो व्यवस्था छैन, छोरा मान्छेहरूको लागि मात्र हो। छोरीहरूको लागि बिहे नगरुन्जेलसम्म घर नै गुरुकुल हो, माता नै गुरु हो, पिता नै गुरु हो। बिहे गरेर गइसकेपछि पति गुरु हो, पतिभन्दा छोरी मान्छेको लागि अर्को कुनै गति छैन भनेर म सिधै भनिदिने गर्छु। अनि उहाँहरू भन्ने गर्नुहुन्छ अब होइन छोरीले बिहे गर्ने मान्दिनँ, के गर्ने, अब बिहे गरेर पनि दुःख पाइन्छ, त्यही भएर गुरुजी त्यही भएर यति, अब यति न उति, अब अरूसँग सोध्नुहोस्, मबाट त यो हुँदैन, म शास्त्र विरुद्धको काम गर्न चाहन्न। तपाईँको लागि, तपाईँको छोरी सबैको लागि परम कल्याणको उपाय भनिदिन्छु, बिहे गराइदिनुहोस् छोरीलाई। अब छोरीलाई मनपर्ने केटासँग बिहे गराइदिनुहोस्, केही छैन। अब यदि उनी कृष्ण भक्ति नै छिन्, उनी भक्ति मार्गमा छिन्, भक्ति मार्गकै वर खोजेर बिहे गराइदिनुहोस्। अब भन्नु खोजेको उनलाई जस्तो रुचि लाग्छ त्यही रुचि अनुसारको वर खोजिदिनुहोस्। अब भगवान्को सृष्टि छ, अनि आफूले रोजे रोजे जस्तो त अवश्य नै पाइन्छ नि, तर छोरीलाई बिहे नगराइकन नराख्नुहोस्, यो ठुलो पाप हुन्छ। हेर्नुहोस् यहाँ शास्त्रमा के लेखेको छ, ध्यान दिएर सुन्नु न। वैवाहिको विधि स्त्रीणाम संस्कारो वैदिक स्मृत पति सेवा गुरु वासो गृहार्थो अग्नि परिक्रिया। अब यहाँ शास्त्रमा के लेखेको छ भन्दाखेरि छोरी मान्छेको लागि विवाह संस्कार नै वैदिक संस्कार अर्थात् यज्ञोपवीत हो, अर्थात् त्यो नै उसको मूल संस्कार हो। पति सेवा नै गुरुकुल हो र घर गृहस्थीको कार्य नै उनको लागि अग्निहोत्र कर्म हो, अर्थात् समस्त वैदिक यज्ञ हो। ल हेर्नुहोस् त, बृहन्नारदीय पुराणमा के भनिएको छ, भर्ता नाथो गतिर भर्ता दैवतम गुरु रेव छ, स्त्रीका लागि पति नै स्वामी, पति नै देवता, पति नै गति। ल हेर्नुहोस्, एक ठाउँमा मात्र भनिएको छैन कि यो कुरा, स्कन्द पुराण काशीखण्डमा पनि त्यही भनिएको छ, भर्ता देव गुरु भर्ता धर्म तीर्थ बतानी च तस्मात् सर्वं परित्याज्य पतिमेकम समर्चयत। अर्थात् हरेक नारीहरूको लागि उनले विवाह गर्नै पर्छ, किनकि पति नै नारीहरूको एकमात्र देवता, एकमात्र ईश्वर, एकमात्र आराध्य, एकमात्र मालिक, सर्वथोक पति। पतिभन्दा ठुलो यो संसारमा नारीको लागि कोही पनि छैन। हाम्रो शास्त्रको विधान यही छ त। यदि तपाईँहरू सनातनी हिन्दू हुनुहुन्छ भने तपाईँहरूले यो मान्नुपर्ने हुन्छ, पति नै गुरु भनिएको छ। भर्ता देव गुरु र भर्ता, पति गुरु, अनि गुरु बिना यो संसारमा कसैको पनि उद्धार हुँदैन, कसै पनि उद्धार हुँदैन नि, कसको उद्धार हुन्छ? त्यस कारणले गर्दा यदि कुनै नारीले आफ्नो उद्धार चाहन्छन् भने उनले विवाह गर्नुपर्छ र विवाह गरेको आफ्नो पतिलाई आफ्नो एकमात्र गुरु मानेर र उनलाई नै परमेश्वर भगवान मानेर सर्वे सर्वा मानेर पतिको सेवा गरेर सब थोक त्यागेर भनिएको छ। ल हेर्नुहोस् है, तस्मात् सर्वम परित्याज्य पतिम एकम समर्चयेत। सर्वथोक त्यागेर रे, सर्वथोक आफ्नो पतिको सेवाको, पतिको खुसीका लागि उनले सर्वथोक त्याग्न तयार हुनुपर्छ भनेर शास्त्रमा भनिएको छ। फेरि हैन, सेवा गर्नु रे, तब मात्रै नारीको उद्धार हुन्छ। भर्ता नाथो गुरुर्भर्ता देवता दैवतः स भर्ता तीर्थम च पुण्यम च नारीणाम नृपनन्दन। ल के भन्यो राजन, स्त्रीका लागि पति नै स्वामी, पति नै गुरु, पति नै भगवान र पति नै तीर्थ, पति नै सर्वथोक। त्यसकारणले पतिकै सेवा गर्नु। अनि गुरुको सेवा नगरिकन कसैको उद्धार हुँदैन। हेर्नुहोस् यो संसारमा, हेर्नुहोस् अब तपाईँले भन्नुभयो कि तपाईँ कृष्णकी भक्तिनी हुनुहुन्छ, ठिक छ, एकदम राम्रो। यो त करोड करोड जन्मको पुण्यले तपाईँलाई कृष्ण भक्ति मिल्यो। तर पनि यहाँहरूले यसो हाम्रो शास्त्रमा हुनुभएका महान महान भक्तिनीहरूको कथा सुन्नुहोस् त, पढ्नुहोस् त। जस्तै मीरा देवी, मीरा देवीले त सानै बेला श्रीकृष्णसँग विवाह गर्नुभयो। मोरो त गिरिधारी दोस्रो न कोही भनेर उहाँले यो प्रण लिनुभएको थियो। मेरो त एकमात्र पति, मेरो त एकमात्र सर्वेसर्वा गिरिधारी हो, गिरिधारी बाहेक मेरो अरू कोही पनि छैन भनेर मीरा देवीले यो सङ्कल्प गरिसक्नुभयो बच्चे बेलामा। र मीरा देवी पनि साधारण हुनुहुन्न, उहाँ साक्षात् श्रीकृष्णकी पार्षद हुनुहुन्छ। श्रीकृष्णसँग उहाँको कुराकानी हुन्छ, प्रत्यक्ष भेटघाट पनि हुन्छ, उहाँ त्यो लेभलको भक्तिनी हुनुहुन्छ। तैपनि उहाँले पनि के गर्नुभयो, बिहे गर्नुभयो, विवाह गर्नुभयो उहाँले। र एउटा घटना तपाईँहरूलाई सुनाउँछु। विवाह गरेर जब विवाहको पहिलो रात्रि उहाँका पति उहाँ समक्ष आउनुभयो, त्यसपछि आएर मीरा देवीले आफ्नो पतिलाई सिधै भन्नुभयो, हे स्वामी, मेरो यो मन प्राण आत्मा त मैले गिरिधारीलाई समर्पण गरिसकेको छु, अब कोही अर्कोलाई समर्पण गर्न म सक्दिनँ, तर पनि मेरो शरीरले हजुरसँग विवाह गरेको छ, त्यसकारण म हजुरकी पत्नी हुँ। अतः मेरो यो शरीरबाट हजुरले जुन तरिकाले सुखभोग गर्न सक्नुहुन्छ त्यही तरिकाले सुखभोग गर्न सक्नुहुन्छ, मेरो शरीर हजुरको सेवाको लागि हाजिर छ। हेर्नुहोस् त, मीरा देवी स्वयंले आफ्नो पतिलाई भन्नुभयो, जबकि मीराले भन्नुभयो कि मेरो आत्मा प्राण त सबै कुरा गिरिधारीलाई मैले दिइसकेको छु, यो शरीर हजुरको सेवाको लागि हाजिर छ। ल हेर्नुहोस् है, त भन्नु खोजेको के हो भन्दाखेरि हरेक भरे तपाईँ राधा माधवको भक्तिमा लीन हुनुहोस्, डुब्नुहोस्, तर पनि अब यो संसारको विधान, संसारको नियम, यो भगवान्ले नै बनाउनु भएको नियम हो। उहाँले बनाउनु भएको नियम उल्लङ्घन गरेर हामी उहाँलाई पाउन सक्दैनौँ। कि तपाईँ जतिसुकै महान भक्तिनी हुनुहोस्, जतिसुकै हुनुहोस्, तपाईँले विवाह गर्नै पर्छ। ठिक छ, तपाईँ आफ्नो स्वभाव अनुसारको बिहे गर्नुहोस्, अर्थात् तपाईँ वैष्णवी हुनुहुन्छ, वैष्णव बन्न मन लाग्छ, तपाईँ कोही वैष्णवसँग विवाह गर्नुहोस्, तर विवाह त अनिवार्य गर्नै पर्छ। हेर्नुहोस् है, यो आजकल यो चाहिँ यो अनेक किसिमका उटपट्याङ यो विचारहरू आइरहेको छ। मेरो संस्थामा आएर बस्नुहोस्, तपाईँ कपाल खौरिनुहोस्, सेतो लुगा लाएर बस्नुहोस्, यस्तो गर्नुहोस्, उस्तो गर्नुहोस्, बिहे गर्नु पर्दैन, यो संसारी जालमा किन फस्नु, यो सबै माया हो, यो हो त्यो हो भन्ने गरिन्छ। वास्तवमा यो विवाह नगर भन्नेहरू पनि नरक जानुपर्छ। शास्त्रमा लेखिएको छ, स्त्रीहरूलाई विवाह गर्नबाट दुष्प्रेरित गर्ने गुरुहरू पनि नरक जानुपर्छ। यो सानो पाप होइन। यो महाभारत शास्त्रमा के लेखेको छ? पति सुशुश्रया धर्म यः स मे रोचते द्विज दैव तेषपि सर्वेषु भर्ता मे दैवतम पर। ल हेर्नुहोस्, महाभारतमा के भन्यो? पति सुशुश्रया धर्म यः स मे रोचते द्विज। हे द्विज, नारीहरूको लागि पतिको निस्वार्थ भावले प्रेमपूर्वक सेवा गर्नुभन्दा अर्को कुनै धर्मै छैन रे। नारीहरूलाई यतिसम्म भनिएको छ, नारीहरूले आफ्नो पतिलाई नसोधिकन व्रत पनि नगर्नु, तप पनि नगर्नु, कुनै मन्दिर पनि नजानु, तीर्थ पनि नजानु, कहीँ पनि नजानु भनिएको छ। जे गर्न पनि आफ्नो पतिसँग सोधेर। कहिले कहिले कोही कोही नारीहरूले मलाई फोन गर्नुहुन्छ, म भक्तिनी बन्न चाहन्छु, म पनि वैष्णवी बन्न चाहन्छु, तर अब मेरो पति मान्नुहुन्न, के गर्ने होला? होइन, तपाईँले आफ्नो पतिलाई त मनाउनै पर्छ। किन पतिले यदि आदेश दिनुहुन्न भनेदेखि त्यो मिल्दैन, किनभने पतिभन्दा गुरु कोही पनि छैन, कोही पनि छैन पतिभन्दा गुरु। ठिक छ, पतिलाई मनाउनुहोस्, पतिलाई बुझाउनुहोस् प्रेमपूर्वक, एकदम झगडा गरेर होइन, प्रेमपूर्वक, प्रेमपूर्वक आफ्नो पतिसँग एकदम प्रेमपूर्ण व्यवहार गर्नुहोस् है। अब पतिले मान्नुभयो भने त ठिक छ, लिनुहोस्, तपाईँ वैष्णवी बन्नुहोस्, आफ्नो पतिलाई पनि तपाईँ वैष्णव मार्गमा ल्याउनुहोस्। होइन, अब यदि पतिले मान्नु भएन भने पनि अब ठिकै छ, मनै मनले हेर्नुहोस्, मानसी सेवा गर्नुहोस्। यो मानसी सेवा पनि एकदम ठुलो सेवा हो। शरीरले भगवानको सेवा गर्नुभन्दा पनि अझ मानसी सेवा मनले गर्नु। तपाईँ मनै मन हलुवा, पुरी, खिर आदि 84 व्यञ्जन पकाउनुहोस्, मनले त पाइहाल्यो नि त, पाइएन, कसले रोक्छ तपाईँलाई मनले? अनि मनै मनले आफ्नो ठाकुरजी सजाउनुहोस्, श्रृङ्गार गर्नुहोस् र सबै कुरा मनै मनले भोग लगाउनुहोस् त तपाईँ, ल मैले खुवाउँदैछु भनेर। यथार्थ हुन्छ। एकचोटिको घटना मलाई याद छ, एकचोटि कुनै एक गाउँमा चाहिँ ठाकुरजीको सुन्दर मन्दिर थियो। त्यो गाउँमा के नियम थियो भन्दाखेरि त्यो गाउँका प्रत्येक सदस्यहरूले प्रत्येक दिन आफ्नो घरमा विभिन्न परिकार भोग बनाएर ठाकुरजीलाई भोग लगाउन पठाउने चलन रहेछ। अनि एक दिन मन्दिरका गोस्वामीले त्यही गाउँका एकजना व्यक्तिलाई, ल अब तपाईँहरूको पालो है, आज भोग पकाएर ठाकुरजीलाई पठाउने भनेर। उनीहरूको आर्थिक स्थिति कमजोर थियो, अरूले त विभिन्न परिकारहरू बनाएर पठाउन सक्थे, तर उनीहरूसँग त्यो बेला धनको अभाव थियो, छैन, केही पनि छैन।
त उनीहरूले गोस्वामीजीलाई हात जोडेर भने, गोस्वामीजी हेर्नुहोस् न, हामी एकदम आर्थिक समस्यामा छौँ, हाम्रो घरमा केही पनि छैन, यसपटक हामीहरूले भोग लाउन सकेनौँ, अर्को पटक लाउँछौँ है भनेर। गोस्वामीजीले के भन्नुभयो, ठिकै छ, तपाईँहरूको घरमा थाली त होला नि, थाली त छ, तपाईँले त्यो चोखो थालीमा तपाईँहरूले मनै मन विभिन्न परिकारहरू पकाएर सजाएर राख्नुहोस्। हेर्नुहोस्, ध्यान दिएर सुन्नु होला, मनै मन तपाईँहरू खिर बनाउनुहोस्, पुरी बनाउनुहोस्, हलुवा बनाउनुहोस्, तपाईँलाई जे जे मन लाग्छ त्यो त्यो बनाउनुहोस् अनि त्यो थालीमा तपाईँहरूले सजाउनुहोस् र त्यो थालीलाई एउटा चोखो रुमालले ढाकेर यहाँ ल्याएर दिनुहोस्। ठाकुरजीको इच्छा, ठाकुरजीले स्वीकार गर्नुहुन्छ भनेर गोसाइजीले भन्नुभयो। गोसाई पनि कुनै साधारण गोसाई हुनुहुन्न थियो, उहाँलाई सबै भक्ति तत्त्व थाहा थियो। त्यसपछि आएर के भयो, गोसाइजीले भनेअनुसार उनीहरूले गरे। उनीहरूले मनै मन उत्कृष्ट परिकारहरू बनाए अनि त्यसलाई मनै मन त्यो थालीमा सजाए। हेर्नुहोस् है, मनै मन, अनि त्यसलाई चोखो शुद्ध रुमालले माथिबाट छोपेर मन्दिरमा लगिदिए। अब भइदियो के, गोस्वामीले पनि ठाकुरजीलाई भोग लगाउन भनेर लिएर जानुभयो। मन्दिरभित्र भोगमा छोडिदिएपछि केही समयलाई बाहिर निस्कनुपर्छ पर्दा लगाएर। अब भोग लागिसक्यो, गोस्वामीजी भित्र जानुभयो। आश्चर्यचकित, यो यथार्थ घटना, यथार्थ घटना, मैले महात्माहरूको मुखारबिन्दबाट सुनेको, महात्माहरूले कहिले गलत भन्नुहुन्न। यथार्थ घटना, त्यो थाली पुरै परिकारहरूले भरिभरा भएको थियो, पुरै परिकारहरूले। पछि गोस्वामीजीले उहाँहरूलाई बोलाउनु भयो, ल हेर्नुहोस्, ठाकुरजीले स्वीकार गर्नुभएको भएन, ल हेर्नुहोस् त, तपाईँहरूले बनाउनु भएको थियो कि थिएन यी परिकारहरू मनै मन। यसो उनीहरू आएर हेर्छन् त, उनीहरूले जे जे पकायो त्यही, उनीहरूले खिर पकाएका थिए होला, पुरी पकाएका थिए होला, पुलाउ पकाएका थिए होला, के के पकाएका थिए त्यो सबै त्यो थालीमा सजाएर राखिएको रहेछ र ठाकुरजीले ग्रहण गर्नुभयो। ल हेर्नुहोस् त, ल त्यसपछि यो घटना एक कान दुई कान मैदान गरी फैलियो। शास्त्र पुराणमा त छन् मानसिक सेवाका यस्ता चमत्कारहरू। पुराणमा एक घटना आउँछ, प्रतिष्ठानपुर नाम गरेको स्थानमा एकजना गरिब ब्राह्मण हुनुहुन्थ्यो। एक दिन उहाँले मानसिक सेवाको महत्त्वको बारेमा साधु महापुरुषहरूको मुखारबिन्दबाट कथा सुन्नुभएको रहेछ कि भगवान्लाई मनै मन पकाएर भोग लगाउन सकिन्छ, स्वीकार गर्नुहुन्छ भनेर। उहाँले त्यही गर्नुभयो। अब आफूसँग धन त छैन कि मनै मन उहाँले खिर पकाउनु भयो, मनै मन चामल, मनै मन दुध, मनै मन आगो बाल्नुभयो, मनै मन भाँडा पसाल्नुभयो, मनै मन पकाउनु भयो। ठाकुरजीलाई तात्तातो पोल्ने त भोग लगाउनु भएन, पाक्यो कि पाकेन भनेर यसो अम्लो चोपेर हेर्दाखेरि साँच्ची नै अम्लोमा पोल्यो, साँच्ची यो वास्तविक अम्लोमा पोल्यो। अरू चाहिँ सबै मनै मन, तर अम्लो चाहिँ वास्तविक अथाथाथा पोल्यो। ल हेर्नुहोस् है, यसको मतलब ठाकुरजीले स्वीकार गरिसक्नुभयो होइन। त्यस कारणले गर्दाखेरि मानसिक सेवा गर्नुहोस्। यदि अप्ठ्यारो छ, परिस्थितिले साथ दिएको छैन, घरमा वातावरण छैन, कहिले कहिले यस्तो वातावरण हुन्छ कि घरमा सबैजना मांस भक्षण गर्ने, भाँडाकुँडा सबमा माछा मासु छोएको हुने, ए घरमा कोही पनि भक्ति नगर्ने, अनि भक्ति गरेको देख्यो भने पनि कुट्ने पिट्ने अब अनेक किसिमका हुन सक्लान्। हो त्यस्तो स्थितिमा मानसिक सेवा गर्ने, हेर्नुहोस् भगवान् प्रसन्न हुनुहुन्छ। तर यदि परिस्थिति अनुकूल छ, सबैजना सहायक छन्, तपाईँसँग धन सम्पत्ति पनि टन्नै छ भने त्यो बेलामा त्यसरी मानसिक सेवा हुँदैन। मानसिक सेवा सँगसँगै शारीरिक, आफूले जति सक्यो त्यति उत्कृष्ट सेवा गर्नुपर्छ ठाकुरजीलाई है। यति कुरा विचार गर्नुहोला, पति सेवाभन्दा ठुलो केही पनि छैन। द्रौपदीजी भन्नुहुन्छ पति सेवा पति प्रेम नै सनातन धर्म हो, त्योभन्दा अर्को मलाई थाहा छैन भनेर भन्नुहुन्छ महाभारतमा। त्यस कारणले हरेक नारीले, सनातनी नारीले राधाकृष्णको भक्त जोसुकै भए पनि बिहे गर्नै पर्छ, पतिको सेवा गर्नै पर्छ। र यस्ता तथाकथित गुरुहरूको कुरो सुन्नुहुन्न जसले ए श्रीकृष्ण नै पति हो, श्रीकृष्ण बाहेक यो संसारका ये झाडछाला भएका पतिहरू यिनीहरूको सेवा गरेर सद्गति पाइन्छ भन्ने यस्ता अज्ञानी गुरुहरूको कुरो सुन्नुहुन्न। किन भन्दा ब्रह्मवैवर्त पुराणमा स्वयं भगवानले यो नियम बनाउनु भएको छ, स्वयं श्रीकृष्णले। जो नारीले आफ्नो पतिलाई प्रेमपूर्वक स्वयं म सोचेर, आफ्नो पतिलाई स्वयं श्रीकृष्ण सोचेर सेवा गर्दछिन् भने उनले मलाई प्राप्त गर्नेछिन्, उनी मेरो धाममा आउनेछिन्। पति सेवा नगरेमा उनको गति मिल्दैन भनेर भन्नुभएको छ। उदाहरण देवी तुलसी। अनि कहिले कहिले केही देवीजीहरूले यस्तो पनि प्रश्न गर्ने गर्नुहुन्छ, हो पति परमेश्वर, पतिको सेवा गर्नुपर्छ, तर मेरा पति जालन्धर जस्ता छन्, के सेवा गर्नु त्यस्ताको भनेर भन्ने गर्नुहुन्छ। यो गलत हो। तुलसी देवीले जालन्धर जस्तो पति होइन, जालन्धरकै सेवा गरेर जालन्धरलाई नै प्रेम गरेर उहाँले श्रीकृष्णलाई पाउनुभयो। जालन्धरको अर्को नाम शङ्खचूड। अब कल्पभेद अनुसार पुराणहरूमा कथा अलग अलग छ। त भन्न खोजेको त्यही हो, पति सेवाभन्दा ठुलो केही पनि छैन, त्यसैले विवाह गर्नुपर्छ है। यति हो मैले जानेको। राधेश्याम, हरे कृष्ण।
अद्भुत अद्भुत ज्ञान गुणका कुराहरू जान्नको लागि सब्स्क्राइब गर्न नभुल्नुहोला निताई दास सापकोटा र यो बेल आइकन पनि दबाइदिनु होला।